कान्तिपुर दैनिकले बाह्रमा शिक्षकको कुटाईबाट एक विद्यार्थीको मृत्यु भएको र तपस्वी रामबहादुर बमजमको आश्रमबाट 3 जना आनीहरू बेपत्ता भएको विषयलाई मुख्य प्राथमिकता साथ छापेको छ। समाचारमा लेखिए अनुसार बाराको कलैया उपमहानगरपालिका 1 स्थित नमुना निभावी अध्ययनरत पर्सा गाउँका वीरेन्द्र महतो मण्डलका 13 वर्षीय छोरा अजय कुमारको उपचारको क्रममा मृत्यु भएको हो। शिक्षक सोनालाल यादवले एक छात्राको विषयमा उजुरी आएको भन्दै सोमबार अजयलाई कुटेर तेस्रो घन्टी निस्कँदै घर फर्काइदिएका थिए। यसैगरी बाराको हलखोरिया स्थित तपस्वी रामबहादुर बमजनको आश्रममा आनीहरू बेपत्ता भएपछि परिवारका सदस्यहरूले प्रहरीमा उजुरी दिएका छन्। बेपत्ता हुनेहरूमा फुलमाया रुम्बा र कर्म बाइबा लगायत रहेको कान्तिपुरमा समाचार छ। त्यस्तै नागरिक दैनिकले 2/3 मजबुत र स्थिर सरकार बने पनि लगानी मैत्री वातावरण नबनेको मुख्य समाचार लेखेको छ। नागरिक दैनिक लेख्छ, यो बेला लगानीमा स्वदेशी र विदेशी लगानीकर्ताको व्यापक चासो हुनुपर्ने हो, तर त्यसो देखिएको छैन। राष्ट्र ब्याङ्कको पछिल्लो 4 महिनाको तथ्याङ्कले मुलुकमा आउने लगानीको प्रतिबद्धता उल्टै आधा घटेको देखाएको छ। कारोबार दैनिकले जग्गा प्राप्ति सहज नहुँदा ठूला लगानीकर्ता उत्पादनमूलक क्षेत्रमा आकर्षित हुन नसकेको मुख्य समाचार छापेको छ। सरकारले औद्योगिक क्षेत्रलाई बढावा दिई चालु वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरे पनि जग्गा प्राप्ति सहज हुन नसकेको समाचार छापेको हो। प्रदेश राजधानीमै घर भएका र सरकारी आवास प्रयोग गरिरहे पनि घर भाडा बापतको रकम बुझ्ने प्रदेश सांसदहरूको नालीबेली नयाँ पत्रिका दैनिकमा छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमै घर भएका संसदीय सङ्घीय समाजवादी फोरम संसदीय दलका नेता जयराम यादव, नेकपाकी मीना यादव र लीला बल्लभ अधिकारी तथा काङ्ग्रेसकी बिन्दिया कार्कीले घर भाडा भनेर रकम बुझ्दै आएको समाचारमा उल्लेख छ। त्यसैगरी प्रदेश नम्बर 2 मा काङ्ग्रेस संसदीय दलका नेता राम सरोज यादवसहित 14 सांसदले घर भाडा लिने आएका छन्। यादवको घर जनकपुरमै भए पनि मासिक 18,000 रुपैयाँ बुझ्दै आएका छन्। राजपाका सुनिता शाह, जिउनल राइन, रिना यादव, जानकी शरण शाह र परमेश्वर शाह, काङ्ग्रेसका मन्जु कुमारी यादव, सरस्वती चौधरी, प्रमिला दास र शिवचन्द्र चौधरी, नेकपाका रामचन्द्र मण्डल र किशोर शाह, सङ्घीय फोरमका कैलाश यादव र राम आशिष यादवले पनि प्रदेशसभाबाट घर भाडाको रकम लिने गरेको समाचारमा उल्लेख छ। प्रदेश नम्बर 3 को अस्थायी राजधानी मकवानपुरमै घर भएका सांसदहरू इन्द्र बानिया, मुनु सिग्देल र जुनेली श्रेष्ठले प्रदेशसभाबाट पाउने 15,000 रुपैयाँ मध्ये आधा रकम बुझ्दै आएको छन्। गण्डकी प्रदेशका सांसद मिन प्रसाद गुरुङको घर पोखरामै रहे पनि उनले प्रदेशसभामा घर नभएको विवरण पेश गरेर भाडा बापतको रकम बुझ्दै आएको नयाँ पत्रिकाको समाचारमा उल्लेख छ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमै घर भएका 13 सांसदहरूले भाडा बापतको रकम बुझ्दै आएका छन्। घर भाडाको रकम लिनेहरूमा नेकपाका कमलादेवी विक, कृष्णप्रसाद नेउपाने, तुलसी प्रसाद चौधरी, भूमेश्वर ढकाल, भोजप्रसाद श्रेष्ठ र सुनिता कुमारी ठटेर छन्। त्यसैगरी काङ्ग्रेसका अष्टभुजा पाठक, पुष्पा थरुनी, फखरुद्दिन खान, बलदीप शर्मा पोखरेल, रमा अर्याल र बसिरुद्दिन खाँ र सङ्घीय समाजवादी फोरमका सन्तोष कुमार पाण्डेले पनि रकम बुझ्दै आएका छन्। कर्णाली प्रदेशका सांसद बिन्दमान विष्टले सिँचाइ डिभिजन कार्यालयको आवासमा बस्दै आए पनि घर भाडाको रकम बुझ्दै आएको समाचारमा उल्लेख छ। यसैगरी सुर्खेतको वीरेन्द्रनगरमै घर भएर पनि घर भाडा भनेर रकम लिनेहरूमा नेकपाका सुशील कुमार थापा, अमरबहादुर थापा र सीता नेपाली तथा काङ्ग्रेसका यज्ञबहादुर विसी रहेका छन्। सुदूरपश्चिम प्रदेशका राजपा सांसद मालावती राणा, नेकपाका नेपालु चौधरी, सुशीला बुढाथोकी, चुन कुमारी चौधरी र वीरमान चौधरी तथा काङ्ग्रेस सांसद दिल्लीराज पन्त, टेकबहादुर रोका, दिव्येश्वरी शाह, देवराज पाठक र भरत खड्काले घर भाडा भनेर रकम बुझ्दै आएको नयाँ पत्रिकामा उल्लेख छ। नेपाल एयरलाइन्सको वाइडबडी जहाज खरिद प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले संसदीय समितिलाई ढाँटेको विषय आजको अन्नपूर्ण पोस्ट दैनिकको प्रमुख समाचार छ। मंगलबार उनले वाइडबडीका लागि भुक्तानी गर्दा महालेखा परीक्षकसँग राय लिएको दावी गरेका थिए, तर महालेखा परीक्षक टङ्कमणि शर्माले सार्वजनिक लेखा समितिमा मन्त्री अधिकारीले झुटो बोलेको स्पष्ट पारेका छन्। राजधानी दैनिकले हिउँदे अधिवेशनको पहिलो दिनमै सरकार विपक्षीको निशानामा परेको र नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले मध्यमार्गी भूमिका खेलेको समाचार लेखेको छ।
नेपाल समाचार दैनिकले धरहरा पुनर्निर्माणको आज शिलान्यास हुन लागेको समाचार पनि छापेको छ।